नमस्कार, मेरो स्कुलको अफिसियल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। पोडकास्टकै क्रमलाई हामीले जारी राख्दै हुने चाहिँ आज हामीसँग एकजना राजपत्र अङ्कित तृतीय श्रेणीको इन्जिनियर हुनुहुन्छ र उहाँसँग चाहिँ आज हामीले नेपालमा खरिद बिक्री, त्यसबाट टेन्डरिङ, त्यसबाट बिडिङ इत्यादि कुराहरू चाहिँ सरकारको तर्फबाट वा सरकारको कर्मचारीले चाहिँ कसरी गर्नुहुन्छ भन्ने सन्दर्भहरूलाई समेटेर आजको पोडकास्ट हामी गर्दैछौँ। र आशा छ अन्तिमसम्म चाहिँ गभर्मेन्ट पर्सपेक्टिभबाट चाहिँ टेन्डरिङ बिडिङहरू चाहिँ कसरी गरिन्छ वा के सन्दर्भमा गरिन्छ भन्ने आइडियाहरू तपाईँहरूलाई पनि क्लियर हुन्छ होला र अगाडिको स्टेप्सहरू पनि लिन सकिन्छ होला। र यो सिरिजलाई यदि तपाईँहरूले अझ माया दिनुभयो भने चाहिँ हामीले यसको अर्को पनि सिरिज ल्याउँछौँ। र अब ढिला नगर्दै चाहिँ आज हामीसँग गेस्टमा हुनुहुन्छ इन्जिनियर विज्ञान पोखरेल सर। कार्यक्रम चाहिँ उहाँको परिचयबाट सुरु गरौँ। सो विज्ञान सर, अलिक आफ्नो बारेमा भनिदिनु होला।
नमस्ते, म चाहिँ विज्ञान पोखरेल, अहिले इन्जिनियरको रूपमा Department of Hydrology and Meteorology Priority River Basin Flood Risk Management प्रोजेक्टमा कार्यरत छु। लगभग मैले काम गर्न थालेको चाहिँ त्यहाँ चाहिँ 3 वर्ष हुन लाग्यो, गभर्मेन्ट सेक्टरमा चाहिँ लगभग 4 वर्ष हुन लाग्यो।
ओके, सो तपाईँहरूले पनि अब भनौँ न पत्र पत्रिकामा चाहिँ देखिरहनु होला कि फलानु अर्गनाइजेसनलाई चाहिँ अब यो खरिद बिक्री गर्नु पऱ्यो, फलानुले टेन्डर खोलेको छ, फलानुले चाहिँ बोलपत्र खोलेको छ, होइन? सो सुरु चाहिँ गरौँ, यो खरिद बिक्री खासमा नेपाल सरकारले चाहिँ कसरी हेर्छ वा कसरी डिफाइन गर्छ भनेर।
खरिद भनेर चाहिँ अब तपाईँले सार्वजनिक खरिदको कुरा गर्नुभयो। अब पब्लिक प्रोक्युरमेन्ट भन्नाले चाहिँ नेपाल सरकारको स्वामित्व भएको अथवा चाहिँ नेपाल सरकारकै अथवा नेपाल सरकारको स्वामित्व भएको कुनै कार्यालयले कुनै माल सामान अथवा निर्माण अथवा चाहिँ परामर्श सेवा चाहिँ अब अरू कोही मार्फत लिनु पर्यो भने अनि प्रक्रिया पुर्याएर खरिद ऐन नियमावलीको प्रावधानहरू प्रक्रियाहरू पुरा गराएर चाहिँ त्यो खरिद गर्ने कार्यलाई चाहिँ सार्वजनिक खरिद अथवा चाहिँ पब्लिक प्रोक्युरमेन्ट भनेर चाहिँ हामीले भनिन्छ।
भनेपछि नेपाल सरकारलाई केही आवश्यकता पर्यो होइन, चाहे सामग्रीको भनौँ, परामर्शको भनौँ, अरू केही अन्य सेवाको पर्यो भने उहाँहरूले चाहिँ अब सूचना प्रकाशित गर्नुहुन्छ र त्यो सूचना भनेपछि अब नियमावलीको अनुसार हुनु पर्यो। भनेपछि अब भनौँ न टेन्डर वा बिडिङ वा प्रोक्युरमेन्टहरू चाहिँ कति बेला खोलिन्छ वा भनौँ न कसले कन्ट्रोल गर्छ, सो यसबारेमा चाहिँ के भनिदिनु?
टेन्डर खोल्ने अथवा चाहिँ कुनै माल सामानको निर्माण कार्यको अथवा चाहिँ परामर्शको खरिद गर्नुपर्ने अवस्था अथवा त्यसको औचित्य चाहिँ हामीले अगाडि नै प्लानिङ गरेर राखेको हुन्छ। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब राष्ट्रको नीतिसँगै सबै कुराहरू मिलेर आएको हुन्छ। जस्तो अब हाम्रो राष्ट्रले चाहिँ पञ्चवर्षीय नीति अथवा चाहिँ अरू नीतिहरू बनाउँछ अनि त्यो नीतिसँग अलाइन्ड भएर हामीले चाहिँ अब कुनै पनि अफिसले चाहिँ आफ्नो प्लानिङहरू गरेको हुन्छ। सुरुमा चाहिँ अलिकति लामो ड्युरेसनको लागि ठुलो एमाउन्टको लागि मास्टर प्रोक्युरमेन्ट प्लानिङ गरेको हुन्छ। अफिसको आवश्यकता के हो, देशको आवश्यकता के हो पहिला, अनि त्यसलाई अलाइन गर्नको लागि अफिसको सर्टेन अब्जेक्टिभ्सहरू हुन्छ, सर्टेन कामहरू गर्ने हुन्छ। अनि त्यो अफिसले चाहिँ देशको उद्देश्यलाई पुरा गर्नको लागि त्यो कामहरू कसरी गर्ने भनेर लङ टर्ममा मास्टर प्रोक्युरमेन्ट प्लान तयार गरेको हुन्छ, लङ टर्म ठुलो एमाउन्टको लागि। अनि त्यसको आधारमा चाहिँ खरिद गुरु योजना भनिन्छ त्यसलाई। खरिद गुरु योजनाको आधारमा चाहिँ एक वर्षको लागि सानो रकमको लागि चाहिँ अनि वार्षिक खरिद योजना एनुअल प्रोक्युरमेन्ट प्लान बन्छ। अनि एनुअल प्रोक्युरमेन्टको आधारमा चाहिँ अब एक वर्षमा हामीले कतिवटा निर्माण कार्य गर्ने, कतिवटा परामर्श गर्ने, कतिवटा चाहिँ माल सामान खरिद गर्ने अनि कतिवटा अन्य सेवाहरू खरिद गर्ने, त्यसको आधारमा चाहिँ त्यसमा टेकेर चाहिँ अनि त्यसपछि टेन्डर प्रोसेसहरू बिडिङहरू चाहिँ आह्वान हुन्छ।
ओके, सो खरिद बिक्रीको जुन हुन्छ होइन, त्यसमा चाहिँ अब प्लानिङहरू गरिरहेको हुन्छन् होइन, सुरुबाटै प्लानिङ गरिरहेको हुन्छ। सो प्लानिङ क्रममै चाहिँ एउटा प्रश्न अझ सोध्न चाहेँ कि जुन हाम्रो आर्थिक वर्षको लागि जुन बजेटहरू छुट्याएको हुन्छ होइन, त्यसमा नै सरकारले चाहिँ अब यति रकमसम्मको मात्र खरिद गर्न पाउँछ पाउँदैन, त्यस्तो केही गरे हुन्छ कि?
हाम्रो बजेट प्लानिङ गर्दाखेरि अब हाम्रो बजेट प्लानिङ पनि हाम्रो चाहिँ देशले लिएको नीति अनुसार नै देशले चाहिँ सर्टेन आर्थिक वृद्धिको अथवा चाहिँ देशको जिडिपीको लागि सर्टेन प्लानिङ गरेको हुन्छ। अनि त्यही अनुसार चाहिँ बजेटहरू पनि बढ्दै जाने अथवा चाहिँ त्यही अनुसार त्यही सिक्वेन्समा चाहिँ बढाउँदै जाने, रिसोर्सेसहरू पनि बढाउने, ट्याक्सहरू पनि बढाउने, बजेटहरू पनि बढाउने, सबै कुरा चाहिँ त्यही अलाइन भएर गएको हुन्छ हाम्रो नीतिसँग। अनि त्यसको आधारमा चाहिँ अब के अरे हरेक आर्थिक वर्षको अगाडि चाहिँ अनि कुनै कार्यको लागि कति बजेट भनेर चाहिँ विनियोजन भएको हुन्छ। अब पहिला चाहिँ सिलिङ तोकेको हुन्छ अनि त्यो एउटा अफिसको लागि अथवा चाहिँ एउटा मन्त्रालयको लागि, मन्त्रालयदेखि तल विभाग अनि कार्यालयहरू हुँदै जान्छ त्यसरी सिस्टममा।
अनि सर्टेन अफिसहरूको लागि चाहिँ सिलिङ तोकेको हुन्छ। हो, त्यो सिलिङभित्र रहेर चाहिँ यति निर्माणलाई अथवा चाहिँ यो निर्माणलाई यति प्रायोरिटी पनि हेरिन्छ त्यसको, अनि औचित्य पनि हेरिन्छ, अनि त्यसपछि त्यही अनुसार चाहिँ बजेट एलोकेसन हुन्छ।
अनि मतलब सिलिङभन्दा बढीको खरिद गर्न पाइयो कि नै भन्ने त्यस्तो केही छ?
सिलिङभन्दा बढीको चाहिँ हामीले बजेटै बनाउन पाइँदैन, अनि सिलिङभित्रको बजेट बन्छ, अनि त्यो बजेटभित्र रहेर चाहिँ हामीले खरिद कार्यहरू गर्नुपर्ने हुन्छ।
भनेपछि म्याक्सिमम् एमाउन्ट चाहिँ तोक्या हुन्छ, लाइक एक वर्षमा चाहिँ यति मात्र गर्न पायो भने।
हजुर, यति खर्च गर्न पाउने भनेर तोकेको हुन्छ त्यो चाहिँ।
अनि जस्तै कि यही प्रोक्योरमेन्ट र बिडिङहरूको कुरा हुन्छ, टेन्डरहरूको कुरा हुन्छ, यसको रिस्पोन्सिबल बडी कोही त होला नि त सरकारमा, लाइक कसैले कन्ट्रोल गरेर होला नि त कि फलानु कम्पनीको क्वालिफिकेसन यस्तो हुनु पऱ्यो, ब्ल्याक लिस्टेड हुनु परेन, त्यो कुराहरू कसले कन्ट्रोल गर्छ होला?
त्यो चाहिँ तपाईँले भन्न खोज्नुभएको न्यूनतम योग्यताहरू चाहिँ के हुनुपर्छ भन्ने चाहिँ हाम्रो
हजुर, के भन्दा नि कसले तोक्छ भन्ने हिसाबमा। हजुर,
बुझेँ। न्यूनतम योग्यताहरू के कस्तो हुनुपर्छ, कसले को चाहिँ एलिजिबल हुने को चाहिँ नहुने भन्ने कुरा चाहिँ हाम्रो मूलभूत रूपमा चाहिँ खरिद नियमावलीले गाइड गर्छ। अनि त्यो अनुसार चाहिँ हाम्रो पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस, सार्वजनिक खरिद अनुगमन कार्यालय पिपिएमओले चाहिँ सर्टेन गाइडलाइन्सहरू बनाएको हुन्छ। अनि अब सबै अफिसले चाहिँ उसले बनाएको संवैधानिक भएको भएर उसले बनाएको गाइडलाइनमा चाहिँ आधारित भएर गर्नुपर्ने हुन्छ।
भनेपछि हाम्रो टोटल अथोरिटी भनेको पिपिएमओसँग हुन्छ। अनि जस्तै कुनै एउटा विभागले चाहिँ मतलब भनौँ हाइड्रोलोजी विभागले नै अब प्रोक्योरमेन्ट खोल्नु पऱ्यो भने एउटा इन्टरनल कमिटी त बनाउँछ होला नि त, लाइक त्यही गाइडलाइनमा बसेर चाहिँ एउटा समिति बनाउँछ होला, त्यो समितिले पछि खोल्छ होला भन्ने हिसाबमा कि त्यस्तो केही छ कि?
यस्तो हुन्छ। अब हामीलाई चाहिँ पब्लिक प्रोक्युरमेन्ट रुल्स खरिद नियमावलीले चाहिँ, खरिद ऐन नियमावलीले चाहिँ के व्यवस्था गरेको छ भन्दाखेरि खरिद कार्य गर्नको लागि चाहिँ एउटा अफिसमा खरिद इकाइ हुनुपर्छ भनेको छ। अनि त्यही खरिद इकाइ मार्फत चाहिँ प्रोक्युरमेन्टको कामहरू हुन्छ। अनि त्यसको इभ्यालुएसनको लागि चाहिँ मूल्याङ्कन कमिटी हुन्छ। अनि तर खरिद इकाइ मूल्याङ्कन कमिटी भए पनि त्यसको ओभरअल अथोरिटी चाहिँ अब अफिसको चिफ जो हुनुहुन्छ उहाँकै अन्डरमा सबै कुराहरू हुन्छ।
ठिक छ, अब यो त खरिदको कुराहरू भयो। यसबाहेक चाहिँ अब हामीले पत्र पत्रिकामा पनि देखिरहेको होला कि लाइक कतै bill of quantity BOQ, expression of interest EOI भनेर खोलिरहेको छ, यसबारेमा चाहिँ केही भनिदिनु न।
बिओक्यू, बिल अफ क्वान्टिटिज भनेको चाहिँ के हो भन्दाखेरि स्पेसल्ली हामीले कुनै निर्माण कार्य गर्नु पर्यो अथवा चाहिँ माल सामान खरिद गर्नु पर्यो भने हामीले सुरुमा हाम्रो रिक्वायरमेन्टहरू फिक्स गरेको हुन्छौँ अथवा चाहिँ हामीलाई यति क्वान्टिटीमा चाहिने भनेर चाहिँ हामीले एस्टिमेट गरेको हुन्छौँ। अनि त्यो एस्टिमेटको आधारमा चाहिँ हाम्रो आइटम के छ, त्यसपछि त्यसको क्वान्टिटी कति रिक्वायरमेन्ट हुने हो, त्यो सिटलाई चाहिँ हामी बिओक्यू भन्छौँ। अनि त्यसमा हामीले रेट चाहिँ हाल्दैनौँ। रेट चाहिँ अब जसले टेन्डर हाल्नुहुन्छ, जसले बिड हाल्नुहुन्छ उहाँहरूले चाहिँ रेट कोट गर्नुहुन्छ। हामीले चाहिँ बिओक्यू भनेको मेनली एस्टिमेटको समरी भयो, तर त्यसमा चाहिँ रेट हुँदैन, आइटम हुन्छ। अनि त्यसपछि त्यसको क्वान्टिटी कति हुने हो त्यो कुरा चाहिँ हुन्छ। अनि त्यसपछि अर्को एक्सप्रेसन अफ इन्ट्रेस्ट EOI भनेको चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि परामर्श सेवा लिनु पर्यो अथवा चाहिँ कन्सल्टिङ कामहरू गराउनु पर्यो भने अब यदि कन्सल्टिङ कामहरू गराउनु पर्यो अनि त्यो कन्सल्टिङ काम चाहिँ अलिकति ठुलो नेचरको छ, अब स्पेसल्ली खरिद ऐन नियमावली अनुसार चाहिँ 20 लाखभन्दा बढीको कन्सल्टिङ काम छ भनेको अलिकति मेजर नेचरको कन्सल्टिङ कामहरू छ भने त्यति बेला चाहिँ हामीले सुरुमा यो अब त्यो कामहरू त सबै कन्सल्टेन्टहरू गर्नको लागि सक्षम हुनुहुन्न, त्यही भएर अब सक्षम कन्सल्टेन्टहरू चाहिँ को को हुनुहुन्छ, योग्य को को हुनुहुन्छ, उहाँहरूले चाहिँ अब आफ्नो इन्ट्रेस्ट देखाउनुहोस् भनेर उहाँहरूलाई चाहिँ हामीले खुल्ला रूपमा को को इन्ट्रेस्टेड हुनुहुन्छ भनेर अनि त्यसपछि आफ्नो एक्सप्रेसन देखाउनुहोस्, आफ्नो इन्ट्रेस्ट भएको एक्सप्रेसन देखाउनुहोस् भनेर फ्लोट गर्ने नोटिसलाई चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट भन्छौँ।
भनेपछि हामीले यसरी भन्न सक्छौँ बिओक्यू मेटेरियलको लागि हो, इओआई भने त्यो काउन्सिलिङको लागि भयो भने त्यसो।
कन्सल्टिङ सर्भिसको लागि।
हजुर, ठिकै छ। अघिसम्म चाहिँ हामीले टेन्डर र बिडिङ गरिरहेको थियौँ होइन, अब यसबारेमा पनि केही भन्दैन, लाइक नेपालमा टेन्डर के हो, बिडिङ के हो भनेर चाहिँ।
टेन्डर भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि अब कुनै पनि खरिद कार्य हुन लाग्यो, अब माल सामान होस्, निर्माण होस् अथवा चाहिँ कन्सल्टिङ होस्, अरू सेवा होस्, जुनसुकै कुराहरू पनि खरिद हुन लाग्यो भने अब यो कुराहरू चाहिँ खरिद हुन लागेको छ अनि त्यसपछि अब यसको डेडलाइन यतिसम्म हो अनि को को इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू चाहिँ आफ्नो डकुमेन्ट्सहरू लिएर अथवा चाहिँ आफ्नो रेटहरू लिएर आउन सक्नुहुन्छ भनेर दिने नोटिस चाहिँ टेन्डर भयो होइन।
टेन्डर हो
अनि त्यसपछि बिड भनेको चाहिँ के हो भन्दाखेरि अब कुनै अफिसले चाहिँ त्यो टेन्डरको लागि अब यत्तिकै गर्छु भनेर त भएन, सर्टेन प्रक्रियाहरू हुन्छ होइन, कानुनी कुराहरू हुन्छ, त्यस्तै गरी चाहिँ अरू कुराहरू हुन्छ, त्यो सबै कुराहरू चाहिँ के के रिक्वायरमेन्टहरू हुने हो अनि त्यसपछि अब हाम्रो के के कामहरू चाहिएको त्यो सबैको डिटेल हुने कुरा चाहिँ बिड डकुमेन्ट हो, बिडिङ डकुमेन्ट हो।
के भनेपछि डिटेल नोटिस, डिटेल एप्लिकेसन भनौँ न बिडिङ त्यो भयो होइन, टेन्डर एज अ नोटिस जस्तो भयो होइन।
हजुर हजुर।
सो बोलपत्र भनेर पनि हामीले कति देखिरहेको हुन्छौँ। सो बोलपत्र पनि त्यो बिडिङ नै हो कसो?
बोलपत्र पनि बिडिङ नै हो, तर अब हामीले चाहिँ खरिद नियमावली हेर्ने हो भने बोलपत्रले चाहिँ निर्माणलाई पनि इन्क्लुड गर्छ, त्यस्तै गरी माल सामानलाई पनि गर्छ, कन्सल्टिङलाई पनि गर्छ। भनेको चाहिँ समग्रमा सबै कुराहरू हुने चाहिँ बोलपत्र भयो।
समग्रमा चाहिँ सबै
के के खरिद गर्ने हो त्यो सबै चाहिँ बोलपत्रमा आउने भयो।
अनि जस्तै कि अब भनौँ न बोलपत्र वा बिडिङ नै जुन एप्लिकेसन हामी दिन जान्छौँ त्यो चाहिँ अब कतै भन्छ सिल कोटेसन दिनुपर्ने हुन्छ, कतै भन्छ अफिस नै आएर भिजिट गर्नुपर्ने हुन्छ। सो यसबारेमा पनि केही भनिदिनु नि त, लाइक के हो कसो हो?
यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो खरिद नियमावलीले चाहिँ, खरिद ऐन नियमावलीले चाहिँ सर्टेन एमाउन्टहरूको रेस्ट्रिक्सन लगाएको छ। भनेको चाहिँ जस्तो अब हामीले निर्माण कार्य अथवा माल सामान खरिद गर्नु पऱ्यो भने 10 लाखभन्दा कम छ भने चाहिँ हामीले डाइरेक्ट पर्चेस गर्न सक्छौँ होइन। अब कुनै अफिसमा सूचीकृत भएको 3 जना फर्महरूबाट रेटहरू लिएर लोएस्टबाट हामीले खरिद गर्न सक्छौँ। सिल्ड कोटेसन भनेको चाहिँ हामीले अलिकति सिल्ड कोटेसन भनेको चाहिँ हामीले अनलाइन मार्फत पनि गर्न सक्छौँ, अफलाइन मार्फत पनि गर्न सक्छौँ गुड्स र वर्क्सको लागि। अनि त्यो चाहिँ अब रेटहरू माग्दाखेरि चाहिँ हामीले अलिकति ठुलो एरियामा गएर अनि आफू चाहिँ सिलबन्दी खाममा गरेर दिनुहोस् भनेर रेट त्यसरी माग्यो भने त्यो चाहिँ सिल कोटेसन भयो। अनि यदि 20 लाखभन्दा बढी छ भने चाहिँ हामी बिडिङ मार्फत गएर इलेक्ट्रोनिक पोर्टलमा गएर त्यहाँ थ्रु चाहिँ बिडिङ गर्नुपर्ने हुन्छ।
भनेपछि 20 लाखसम्मको चाहिँ हाम्रो बाउन्ड्री भयो, अनलाइन अफलाइन जे गर्न पनि पायो भनेर कि कसो?
होइन, अनलाइन अफलाइन जे गर्न नि पायो भनेर चाहिँ त्यो चाहिँ अब 60 लाखसम्म भयो भने चाहिँ त्यो हामीले 20देखि 60 भयो भने चाहिँ अब पेपरमा गरे हुन्छ होइन, अनलाइन गरे पनि हुन्छ। अनि त्यसपछि त्योभन्दा बढी भयो भने चाहिँ अनलाइन मात्रै गर्न पाइन्छ।
अनि त्यही अब बिडिङकै क्रममा होइन, कतिले बिड सेक्युरिटिज भनेर भन्छ, कतिले ब्याङ्क ग्यारेन्टीहरू भनेर माग्छ होइन। अनि हामीले जुन बिडरहरू पाएको हुन्छौँ, सो बिडरहरूलाई चाहिँ कसरी सेलेक्ट गर्ने, के सेलेक्ट गर्ने भनेपछि यी तिनवटा कुरामा चाहिँ पहिलो चाहिँ बिड सेक्युरिटी, अर्को ब्याङ्क डिपोजिट वा ब्याङ्क ग्यारेन्टी र अर्को भने सेलेक्सन अफ बिडर्स, यो तिनवटाको पनि केही भनौँ न।
बिड सेक्युरिटी भनेको चाहिँ के हो भन्दाखेरि अब हामीले कुनै पनि निर्माण कार्य अथवा चाहिँ माल सामान कन्सल्टिङ जुनसुकै सेवाको लागि पनि हामीले जस्तो अब टेन्डर नोटिस दियौँ अनि अब हामीले कुनै कुरा पनि खरिद गर्नुपर्ने छ भने त्यति बेला अब इन्ट्रेस्टेड बिडरहरू चाहिँ धेरै हुन्छन्, तर अब इन्ट्रेस्टेड बिडरहरू धेरै हुन्छन् अनि त्यसपछि अब कोही कोहीले चाहिँ कोही बिडरहरूले चाहिँ अब म बिड हालिरहन्छु अनि म यो कामको लागि त्यति सिरियस चाहिँ छैन भन्ने हिसाबले पनि बिड हाल्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ के गरेको हुन्छ भन्दाखेरि सर्टेन एमाउन्ट अर्नेस्ट मनी, त्यो चाहिँ हाम्रो एस्टिमेटेड एमाउन्ट कति छ, सपोज अब हाम्रो 1 करोडको एस्टिमेट भयो भने 2 लाखदेखि 3 लाख रुपियाँ चाहिँ ब्याङ्कमा अनकन्डिसनल ग्यारेन्टी राख्नुपर्छ भनेको चाहिँ अफिसको नाममा।
2% हजुर।
अब अफिसले चाहिँ जुनसुकै बेला पनि त्यो जफत गर्न सक्छ, त्यसरी चाहिँ राख्नुपर्छ। किन भन्दाखेरि बिड हाल्दाखेरि उहाँहरू सिरियस हुनुहोस्, किनभने अब बिड हालिसकेपछि त्यसको इभ्यालुएसन गर्नु पऱ्यो, टाइम एफर्टहरू खर्च हुन्छ अनि एकदम सिरियस बिड्सहरू मात्रै आओस् भन्ने हिसाबले चाहिँ हामीले ब्याङ्कमा राख्न लाएको चाहिँ बिड सेक्युरिटी भयो होइन। अनि ब्याङ्क ग्यारेन्टी भनेको चाहिँ अब सेभरल फर्म्समा हुनसक्छ, जस्तो बिड सेक्युरिटीको लागि पनि हुनसक्ने भयो। अनि अब एकजना बिडर सेलेक्ट हुनुभएपछि अब उहाँसँग हामी पर्फर्मेन्स सेक्युरिटी माग्छौँ, भनेको चाहिँ अब उहाँले काम गरेर सर्टेन टाइम हामीले डिफेक्ट लाइबिलिटी 12 महिना राखेको हुन्छ, 12-13 महिना। अनि त्यो डिफेक्ट लाइबिलिटीभरि कुनै मर्मत गर्नु पर्यो अथवा चाहिँ डिफेक्ट आयो भने त्यसलाई करेक्सन गर्ने, अनि यदि उहाँले करेक्सन गर्नुहुन्न कि भनेर अनि त्यसको एस्योर गर्नको लागि हामीले मनी राखेको हुन्छ, त्यो पर्फर्मेन्स सेक्युरिटी भयो। अनि त्यस्तै गरी एडभान्स पेमेन्ट गर्ने बेलामा पनि हामीले चाहिँ सर्टेन एडभान्स एमाउन्ट बराबरकै धरौटी राख्ने ब्याङ्कमा, ब्याङ्क ग्यारेन्टी राख्ने, अनि त्यसपछि एडभान्स पेमेन्ट गर्न सक्छौँ। भनेपछि ब्याङ्क ग्यारेन्टी भनेको चाहिँ अब बिड सेक्युरिटीको लागि, पर्फर्मेन्स सेक्युरिटीको लागि अथवा चाहिँ एडभान्स पेमेन्ट ग्यारेन्टीको लागि जुनसुकै कुराको लागि पनि ब्याङ्कमा अनकन्डिसनल एमाउन्ट राखेको हुन्छ, त्यो चाहिँ ब्याङ्क ग्यारेन्टी भयो। अनि सेलेक्सन अफ बिडर्स भनेको चाहिँ कस्तो हो त भन्दाखेरि लोएस्ट इभ्यालुएटेड सब्सटेन्सियल्ली रेस्पोन्सिभ बिडरलाई सेलेक्ट गर्ने भनेको चाहिँ न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बिडर जो छ उसलाई सिलेक्सन गर्ने प्रोसेसलाई चाहिँ हामी सेलेक्सन अफ बिडर भन्छौँ। अब यो चाहिँ हाम्रो दुईवटा अप्रोचबाट गर्न सकिन्छ होइन। अब युजुअल्ली कन्सल्टिङ सर्भिसेस छ भने चाहिँ हामीले क्वालिटीलाई पनि हेर्छौँ अनि कस्टलाई पनि हेर्छौँ, तर अब माल सामान अनि वर्क्सहरू छ भने चाहिँ हाम्रो मेन फोकस चाहिँ कस्टमा हुन्छ, क्वालिटीमा हुँदैन हुने त होइन, तर अब अलिकति बढी फोकस चाहिँ कस्टमा हुन्छ। अनि अब हाम्रो चाहिँ कस्ट अलिकति कस्ट इन्टेन्सिभ टाइपको छ भने अथवा कस्ट बेस्ड बिडिङ छ भने त्यसमा चाहिँ जसले सबैभन्दा कम कस्टमा गर्छु भन्यो उसलाई सेलेक्ट गरिन्छ, तर अब उसले चाहिँ कानुनी रूपमा हामीले बिडिङ डकुमेन्टमा पुर्याएको भनेको सबै प्रोसेसहरू चाहिँ पुरा गरेको हुनु पर्यो।
अनि अब कन्सल्टिङ छ भने चाहिँ हामीले बिडिङ सेलेक्सन गर्दाखेरि क्वालिटी प्लस कस्ट दुइटै कुरालाई चाहिँ कम्पेरिजन गरेर जो चाहिँ सबभन्दा अब्बल हुन्छ उसलाई चाहिँ हामी सेलेक्सन गर्छौँ।
अनि जुन ब्याङ्क ग्यारेन्टी वा ब्याङ्क डिपोजिट्सहरू राखेको हुन्छ, अनकन्डिसनल भन्नुभयो होइन, सो त्यो सिज हुने चान्सेसहरू पनि हुन्छ कि रिफन्डेबल हुन्छ कि कसो छ?
त्यो यस्तो हुन्छ, अब बिड सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ अब तपाईँले बिड हाल्नुभयो होइन, अनि सपोज अब तपाईँले बिड हाल्नुभयो, अब टेन्डर त पाउनुहुन्छ पाउनुहुन्न टुङ्गो छैन। सपोज तपाईँले टेन्डर पाउनुभयो तर अब तपाईँ आउनु भएन भने त्यो अवस्थामा चाहिँ बिड सेक्युरिटी जफत हुन्छ, सिज हुन्छ होइन, जफत हुन्छ।
सिज हुन्छ हजुर,
पर्फर्मेन्स सेक्युरिटी चाहिँ अब काम सक्नुभयो अनि डिफेक्ट लाइबिलिटी पिरियड 13 महिनाभित्र चाहिँ अब कुनै फल्ट आयो, तपाईँले करेक्सन गर्नुपर्छ, यदि गर्नु खोज्नु भएन भने तपाईँको त्यही पैसा जफत गरेर त्यहीँबाट हुने भयो। अनि एडभान्स पेमेन्ट ग्यारेन्टी, जस्तो एडभान्स चाहिँ लिने अनि एडभान्स लिएर चाहिँ अब तपाईँ काम गर्नै नआउने भने त्यो अवस्थामा चाहिँ त्यो जफत हुन्छ।
काम नगर्ने। अनि जसलाई यदि टेन्डर परेन त्यसको त रिफन्ड हुन्छ होला कि?
जसलाई टेन्डर परेन उसको बिड सेक्युरिटी चाहिँ रिफन्ड हुन्छ।
अनि कुनै कुनै केसमा चाहिँ अब रिइन्भिटेसन अफ बिडिङ भनेर पनि देखिरहेको हुन्छ भनेपछि त्यो जस्तो कि सेलेक्सन अफ बिडर नभएर हो कि कसरी किन खोलेर आउँछ त्यो?
हजुर, यस्तो हुन्छ। रिइन्भिटेसन चाहिँ किन हुन्छ भन्दाखेरि मेनली अब हामीले बिडर सेलेक्सन गर्न सकेनौँ। सपोज अब कुनै कामको लागि हामीले चाहिँ सर्टेन क्वालिटीको क्राइटेरियाहरू माग्यौँ, अनि त्यस्तै गरी इभ्यालुएसन क्राइटेरियाहरूमा चाहिँ हामीले सर्टेन क्वालिटीको क्राइटेरिया, सर्टेन चाहिँ कस्टको क्राइटेरियाहरू राख्यौँ।
हजुर।
जस्तो अब क्यास फ्लो भयो होइन, टर्नओभरको कुराहरू भयो, त्यस्तै गरी चाहिँ अब क्वालिटीको कुरामा चाहिँ मेन पावरको कुरा, इक्विपमेन्टको कुरा, टुल्सहरूको कुरा, त्यस्तै गरी एक्सपिरियन्सको कुराहरू भयो। अब त्यो कुराहरू पुरा गर्ने कोही बिडर भएन अथवा चाहिँ कुनै बिडर चाहिँ सब्सटेन्सियली रेस्पोन्सिभ भएन, कुनै डकुमेन्ट्सहरू पुगेन भने, अथवा चाहिँ फाइनेन्सियली टेक्निकली कोही पनि हामीले सेलेक्ट गर्न सकेनौँ, कसैले चाहिँ कस्टभन्दा पनि बढी भन्यो अनि कुनै हिसाबले चाहिँ हामीले बिडरहरू सेलेक्सन गर्न सकेनौँ भने त्यति बेला चाहिँ रिइन्भिटेसन हुन्छ।
अनि जस्तै बिडिङ नै एप्लिकेसन गर्दाखेरि चाहिँ अब जस्तो कि जोइन्ट भेन्चर प्रोजेक्ट्सहरू पनि हेरेको हुन्छ भनेपछि त्यसमा डिफ्रेन्ट कम्पनीजहरू मिलेर पनि एउटा कमन बिडिङ गर्न सक्छन् होला कि कस्तो छ?
हजुर, जोइन्ट भेन्चरमा चाहिँ अब जेनरली हामीले चाहिँ जोइन्ट भेन्चरमा चाहिँ जेनरली हामीले तिनवटा कम्पनीहरूसम्म चाहिँ अलाउ गर्छौँ, तर अब प्र्याक्टिसहरू हेर्ने हो भने त्यो चाहिँ हामीले जोइन्ट भेन्चरमा सेभरल कम्पनीजहरू मिलेर आउन सक्ने गरी पनि बनाउन सक्छौँ। अब कुनै एउटा काम हुन्छ होइन, अनि त्यो कामको लागि अब एउटा कम्पनीको सर्टेन एक्सपिरियन्स पुग्छ, अनि एउटा कम्पनीको बाँकी पुग्छ, अनि एउटाको चाहिँ अलिकति टर्नओभर बढी हुन्छ भनेपछि अब त्यो तिनजना मिलेर चाहिँ हाम्रो यदि त्यो कामलाई चाहिने सबै रिक्वायरमेन्टहरू पुग्छ अथवा दुईजना मिलेर पुग्छ भने उहाँहरू चाहिँ मिलेर एकमुष्ट रूपमा एउटै कम्पनीको रूपमा दर्ता गरेर आउनुहुन्छ भने त्यसलाई जोइन्ट भेन्चर भनिन्छ।
मेटेरियल्सहरू पुग्छ। सो जोइन्ट भेन्चर बिडिङहरू पनि भइरहेको छ नेपालमा चाहिँ।
एकदम कमन छ।
अनि ई बिडिङ पनि अघि भनि नै हाल्नुभयो। सो ई बिडिङको चाहिँ ट्रेनिङ गभर्मेन्ट साइडबाट चाहिँ कतै केही हुन्छ कि कसो?
ई बिडिङको ट्रेनिङ चाहिँ अब PPMO public procurement monitoring अफिसले गभर्मेन्टमा काम गर्ने मान्छेहरूलाई चाहिँ टाइम टाइममा दिइरहेको हुन्छ। अनि त्यसपछि अब अफिसहरूले पनि अब आफ्नो रिक्वायरमेन्ट अनुसार नयाँ आउने स्टाफ्सहरूलाई चाहिँ दिइरहेको छ।
स्टाफ्सहरूलाई चाहिँ दिइराख्नुपर्छ। अनि यही जुन गभर्मेन्टको प्रोसिजरहरू छन् होइन, टेन्डर खोल्नेदेखि लिएर बिडिङ हुने, ई बिडिङ हुने, त्यस पछाडि चाहिँ दरोटीहरू राख्ने, यिनीहरूमा चाहिँ ट्रान्सपेरेन्सी के कतिको मेन्टेन गरिरहेको छन् गभर्मेन्टले चाहिँ?
हजुर, गभर्मेन्ट प्रोक्युरमेन्टमा ट्रान्सपेरेन्सी चाहिँ एकदमै ट्रान्सपेरेन्सी हुन्छ, ट्रान्सपेरेन्सी नहुने ठाउँै हुँदैन। किनभने गभर्मेन्ट प्रोक्युरमेन्टमा चाहिँ अब जस्तो इक्जाम्पलको लागि अब मैले पेन किन्नु पऱ्यो अनि अब मैले आफ्नै पैसाले किन्नु पऱ्यो भने अब मलाई टपटेक मनपर्छ, म टपटेक गएर किन्छु। तर अब गभर्मेन्ट प्रोक्युरमेन्टमा चाहिँ तपाईँले एउटा सिम्पल पेन किन्नुहुन्छ भने पनि अब किन त्यो किन्नुभयो भनेर चाहिँ एन्सरेबल हुनुपर्छ क्या। भनेको हरेक कुराको चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ होइन। अब हाम्रो ओभरसाइट एजेन्सीहरू हुन्छ, उनीहरूसँग एन्सरेबल हुनुपर्छ। त्यस्तै गरी अब गभर्मेन्टसँग एन्सरेबल हुनुपर्छ। अनि अब के अरे जनताहरूले पनि हेरिराखेको हुन्छ कसरी काम गर्यो भनेर। हरेक कुरासँग चाहिँ एन्सरेबल हुनुपर्ने भएको हुनाले अनि यो चाहिँ अब जिम्मेवारी पनि भएको हुनाले त्यस्तै गरी अब गभर्मेन्ट इन्टिटी भइसकेपछि अब सबैलाई बराबर इक्वल चान्स दिनुपर्ने भएको हुनाले सबै कुराहरू एकदमै ट्रान्सपेरेन्ट हुन्छ। अनि अब त्यसको अब इन्फर्मेसनहरू पनि प्रक्रिया पुरा गरेर आयो भने अब हामीले दिन मिल्ने जति इन्फर्मेसन चाहिँ अब यो प्रोसेसहरू कसरी भएको छ भनेर सबै कुराहरू चाहिँ दिन पनि सकिन्छ अफिसबाट।
मैले त यो पनि सुनेको छु कि जस्तै एउटा पेन पनि खरिद गर्नु पऱ्यो भने त्यसका लागि पनि कति ठाउँमा टेन्डर खोलिरहेको हुन्छ भने त्यो कतिको सत्यता छ केही भन्नुहुन्छ?
होइन, अब टेन्डर नै त्यो सानोतिनो खरिदको लागि अब जस्तो हामीले 1 लाखसम्मको खरिद त अब खुद्रा मसिनो खरिद भयो होइन।
हजुर।
अनि त्यसको लागि चाहिँ डाइरेक्ट खरिद गर्न पाइन्छ अफिस चिफको थ्रुबाट। अनि त्यसपछि अब हामीले चाहिँ फोर्स्ड अकाउन्ट अमानत पनि राखेको हुन्छ सानोतिनो कामको लागि, त्यहाँबाट पनि गर्न सकिन्छ। तर अब 1 लाख कट्यो भने 1 लाखदेखि 10 लाखसम्म चाहिँ अब हामी चाहिँ प्रोसेसमा गइहाल्नुपर्छ। डाइरेक्ट अब खरिद हाकिमको थ्रुबाट, अफिस चिफको थ्रुबाट खरिद गरेर अनि त्यो गर्न चाहिँ पाइँदैन, एकदम प्रोसेसमा जानुपर्छ।
अनि त्यो भयो है। अनि त्यसबाट चाहिँ अझै भनौँ न, नेपालको जुन गौरवका प्रोजेक्ट्सहरू छन्, बिग प्रोजेक्ट्सहरू छन् होइन, यिनीहरू पनि त टेन्डरबाटै गएको होला होइन?
हजुर हजुर।
तर यिनीहरू पनि अब कम्प्लिकेसन्स धेरै आइरहेको छ कि, जस्तो कि एउटा कन्सल्टेन्सीले पायो, फेरि त्यसले छोड्यो, फेरि अर्कोले छोड्यो, यस विषयमा केही भन्न चाहनुहुन्छ कि?
अब राष्ट्रिय गौरवको आयोजनाहरूमा चाहिँ बिग प्रोक्युरमेन्ट हुन्छ, ठुल्ठुलो प्रोक्युरमेन्टहरू हुन्छ होइन, सबै प्रोसेसहरू गभर्मेन्टको अनि खरिद ऐन नियमावलीको प्रोसेसहरू मानेर प्रोक्युरमेन्ट भइराखेको हुन्छ।
हजुर
अब त्यो चाहिँ अब अलिकति गभर्मेन्ट इन्टिटीहरू चाहिँ एकदम क्यापेबल छ हाम्रो काम गराउनको लागि। अलिकति त्यो जसले चाहिँ काम गर्दै हुन्छ कन्ट्र्याक्टरहरू, कन्सल्टेन्टहरू, अनि उहाँहरूको पनि अब उ त नभनौँ होइन, उहाँहरूको पनि गल्ती त नभनौँ, तर अब परिस्थिति कहिलेकाहीँ त्यस्तै हुन्छ।
हजुर।
अब हाम्रो लामो टाइम चाहिँ कोभिडको क्राइसिस भयो होइन, अनि त्योभन्दा अगाडि फेरि अर्थक्वेक भयो, नाकाबन्दीहरू लाग्यो, अनफेभरेबल कन्डिसनहरूले, फोर्स मेजरको कन्डिसनहरूले गर्दाखेरि चाहिँ डिले भएको हो, नभए चाहिँ त्यस्तो डिले हुने चाहिँ होइन।
केही अनफेभरेबल क्लाइमेट कन्डिसन। त्यही त, कुनै कम्पनीले लिनुहुन्छ, पाउनुहुन्छ, फेरि त्यो छोडेर जानु छ, फेरि टेन्डरिङ प्रोसेस खोल्नुपर्छ होला, त्यसको लागि चाहिँ फेरि सबै गर्नुपर्ने हुन्छ।
हजुर। कसैले छोडेर जानुभयो भने चाहिँ अब कति उहाँको काम भएको छ, अनि त्योभन्दा बाहेकको काम त अब हामीले फेरि प्रोसेस फलो गरेर टेन्डरिङबाटै अवार्ड गर्नुपर्ने हुन्छ।
सो ठुला बडा प्रोजेक्ट्सहरूमा चाहिँ अब फोर्स मेजरले गर्दाखेरि चाहिँ अब प्रोजेक्ट बिचमा ड्रप गर्नुपर्ने सिचुएसन आउन सक्छ। अनि अघि पनि भनेको थियो कि 13 मन्थ्सको जुन ड्युरेसन हुन्छ त्यति बेलासम्म तपाईँको ब्याङ्क डिपोजिट्सहरू राखेको हुन्छ। सो यदि बिचमै छोडेर जानु पऱ्यो भने चाहिँ त्यो ब्याङ्क डिपोजिट्सलाई चाहिँ के हुन्छ होला चाहिँ?
बिचमै छोडेर जानुभयो अब कोही कन्ट्र्याक्टरले अथवा कन्सल्टेन्टले अथवा चाहिँ सप्लायरले गुड्सको लागि भने उहाँहरूको चाहिँ अब बिचमै छोडेर जानुभयो अनि त्यसपछि अब आउनु भएन भने त्यो चाहिँ उहाँहरूको जफत हुन्छ, किनभने उहाँहरूले काम गरिसक्छु भनेर कन्ट्र्याक्ट साइन गर्नुभएको हुन्छ होइन। अनि अब आफूले कन्ट्र्याक्ट साइन गरेर काम गर्छु भनेर प्रतिबद्धता जनाइसकेपछि अब त्यसको लागि देशले पनि रिसोर्सेसहरू खर्च गरेको हुन्छ, टाइम गएको हुन्छ, त्यही भएर अब त्यो काम चाहिँ उहाँहरूले सक्नै पर्छ। अनि अब सक्नु भएन भने चाहिँ उहाँहरूको धरोटी जफत हुन्छ।
धरौटी जफतकै क्रममा एउटा कुरा सम्झेँ होइन, हामीले प्रायः न्युजमा सुनिरहन्छ कि फलानु कम्पनी ब्ल्याकलिस्टेड भयो होइन।
हजुर।
सो कसरी के भएर चाहिँ ब्ल्याकलिस्ट हुन्छ अनि तिनीहरूलाई चाहिँ फ्युचरमा कहाँ रोक लगाइन्छ भन्ने चाहिँ त्यसबारे चाहिँ।
यस्तो हुन्छ, ब्ल्याकलिस्ट गर्ने अधिकार चाहिँ पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस, सार्वजनिक खरिद अनुगमन कार्यालय पिपिएमओको हुन्छ होइन।
हजुर।
तर पिपिएमओले चाहिँ अब आफै ब्ल्याकलिस्ट गर्ने होइन, अब कुनै अफिसले चाहिँ रिकमेन्ड गरेर यो कम्पनीलाई, यो कन्ट्र्याक्ट कम्पनी, यो के अरे कन्ट्र्याक्टरलाई अथवा चाहिँ कन्सल्टेन्टलाई, यो सप्लायरलाई ब्ल्याकलिस्ट गर्नु भनेपछि गर्छ होइन। ब्ल्याकलिस्ट गर्ने चाहिँ अब दुई तिनवटा आधारहरू हुन्छ। जस्तो अब फर्स्ट भनेको चाहिँ तपाईँले बिड हाल्नुभयो अनि त्यसपछि अब तपाईँको बिड सेलेक्सन भयो, तपाईँ लोएस्ट इभ्यालुएटेड सब्सटेन्सियली रेस्पोन्सिभ हुनुभयो, बिड सेलेक्ट भयो होइन। अब तपाईँलाई चाहिँ खरिद सम्झौताको लागि बोलाउँछ, तर तपाईँ चाहिँ खरिद सम्झौताको लागि जानु भएन भने चाहिँ तपाईँ कालो सूचीमा पर्नुहुन्छ होइन, अफिसले चाहिँ रिकमेन्ड गरेर पठाउँछ। अनि अर्को भनेको चाहिँ अब त्यस्तै अघि तपाईँले भन्नुभयो जस्तै अब बिचमा काम छोडेर गयो अथवा चाहिँ कुनै फ्रडुलेन्ट प्र्याक्टिस अथवा चाहिँ कोर्सिभ प्र्याक्टिस, कोल्युसिभ प्र्याक्टिस त्यस्तोमा इन्भल्भ भयो अनि भने पनि अब त्यति बेला पनि के अरे ब्ल्याक लिस्टमा चाहिँ पर्नको लागि अफिसले रिकमेन्ड गर्छ अनि पिपिएमले ब्ल्याक लिस्टमा हाल्छ।
बिचमा।
यदि ब्ल्याक लिस्टमा पर्नुभयो भने चाहिँ अब तपाईँ चाहिँ सर्टेन ड्युरेसनको लागि, त्यो ब्ल्याक लिस्टको ड्युरेसनको लागि चाहिँ कुनै पनि पब्लिक प्रोक्युरमेन्टको एक्टिभिटीहरूमा चाहिँ पार्टिसिपेट हुन पाउनुहुन्न।
अनि यो ब्ल्याकलिस्ट जुन गर्ने कुरा हुन्छ होइन, यो पर्मानेन्ट पनि हुन्छ कि टेम्पोररी मात्र हो कि कसो, लाइक केही सर्टेन ड्युरेसनको लागि मात्र हुन्छ कि?
पर्मानेन्ट ब्ल्याक लिस्टिङ भन्ने त्यस्तो चाहिँ पर्मानेन्टली त हुँदैन होइन, त्यो जेनरली टेम्पोररी नै हुन्छ।
छैन है। हजुर। त्यसो भए सर्टेन डेजको लागि चाहिँ काम गर्न पाइएन भन्ने हिसाबमा भन्न पाएँ होइन। अब यसै टेन्डरिङ प्रोसेसकै क्रममा चाहिँ होइन, अर्को एउटा टर्म हामीले लिलामी भनेर सुनिरहेको हुन्छौँ होइन। सो लिलामी खासमा के हो कसो हो भनेर चाहिँ यसमा केही भनिदिनु न।
लिलामी चाहिँ अलिकति फरक कुरा हो।
हजुर।
लिलामी अब टेन्डरिङ अनि खरिद भनेको चाहिँ कुनै अब यो जेनरली कुनै नयाँ काम गर्नु पर्यो अथवा चाहिँ कुनै नयाँ सर्भिस चाहियो अथवा नयाँ माल सामानहरू चाहियो भने नयाँको लागि चाहिँ हामीले युजली टेन्डरिङ गर्छौँ होइन। तर अब त्यो नयाँ भन्ने बित्तिकै अब पुरानोलाई मर्मत गर्ने यताउति पनि पर्यो होइन। तर अब लिलामी भनेको चाहिँ के हो भन्दाखेरि जेनरली कुनै पनि माल सामानहरू चाहिँ अब काम लाग्न छोड्यो, अफिसको युजको हुन छोड्यो भने अनि त्यसलाई चाहिँ बिक्री गर्ने कामलाई चाहिँ हामी लिलामी भन्छौँ। अब यसको चाहिँ अलिकति डिफ्रेन्ट प्रोसेस हुन्छ टेन्डरिङ।
ठिक छ, लिलामीलाई चाहिँ हामी अर्को भिडियोमा पनि कभर गरौँला होइन। जस्तै कि अघि भन्नुभयो होइन, मर्मत गर्नु पर्यो भने चाहिँ सो यसका लागि पनि टेन्डर खोलिन्छ होला कि?
मर्मत गर्नको लागि पनि अब हामीले मेन्टेनेन्सको लागि पनि टेन्डरहरू खोल्छौँ।
खोलिन्छ है। सो अब भनौँ न, जस्तै कि तपाईँ एउटा विभागमा हुनुहुन्छ होइन, अनि अर्को विभागले पनि अब सोही काम गराउनु, सेम काम गराउनु पर्यो भने यो दुईवटा विभागले मिलेर कसरी अब टेन्डर खोल्न सकिन्छ वा कतिको सजिलो गाह्रो छ के भन्नु?
यस्तो हुन्छ, अब हाम्रो गभर्मेन्टमा चाहिँ कमन प्र्याक्टिस नै हुन्छ। अब दुई तिनवटा विभागहरू मिलेर एउटा प्रोजेक्ट सञ्चालन गर्ने चाहिँ कमन प्र्याक्टिसै हो होइन। किनभने अब युजली डोनरहरूले दिने प्रोजेक्टहरूको चाहिँ अलिकति लार्ज एरिया हुन्छ अनि लार्ज स्कोप हुन्छ। त्यही भएर अब त्यो लार्ज स्कोप कभर गर्न चाहिँ एउटा विभागले मात्र सक्दैन, अनि दुई तिनवटा विभागहरू चाहिँ मिलेर प्रोजेक्टहरू सञ्चालन गरेको हुन्छ। अब जसको चाहिँ सबैभन्दा त्यो प्रोजेक्टको मेजर स्कोप छ होइन, सबैभन्दा धेरै काम जसको छ उसले चाहिँ त्यो प्रोजेक्टलाई नेतृत्व गर्ने भयो, लिड गर्ने भयो त्यो विभागले। अनि उसको अन्तर्गतमा रहेर चाहिँ अरू विभागहरूले चाहिँ अब आफ्नो क्षेत्राधिकार के छ त्यो कामहरू चाहिँ गर्ने भयो। अनि अब त्यसमा चाहिँ टेन्डरिङ चाहिँ युजली अब के हुन्छ भन्दाखेरि अब छुट्टा छुट्टै कामको लागि विभागहरू जो जो मिलेको छ उहाँहरूले पनि गर्न सक्नुहुन्छ, अथवा चाहिँ थ्रु सेन्ट्रल अफिसकै थ्रु पनि एकमुष्ट रूपमा हुनसक्छ। यो चाहिँ कमन प्र्याक्टिस हो अनि यसरी कामहरू चाहिँ भइरहेको हुन्छ धेरै।
अनि कमन प्र्याक्टिसकै क्रममा चाहिँ होइन, जस्तै कि अहिले त प्रदेश अन्तर्गत पनि भइरहन्छ नि त। सो अन्तर प्रदेशहरू यदि पर्यो भने त्यसमा चाहिँ अब गाह्रो हुन्छ होला कि टेन्डरिङ गर्नु चाहिँ?
अन्तर प्रदेश
अब जस्तो कि अलिक क्ल्यारिफाई गर्न खोजेँ कि प्रदेश 1 र प्रदेश 2 लाई जोडिने एउटा रोड बनाउनु पर्यो, त्यसको लागि टेन्डर खोल्नु पर्यो भने त्यस्तो केसेसहरूको लागि चाहिँ?
अब अन्तर प्रदेश हेर्नु पर्यो भने चाहिँ त्यो अधिकार चाहिँ डाइरेक्टली केन्द्रमै हुन्छ, अनि केन्द्रले त देशभरि गर्न पाइहाल्यो, समस्या भएन।
भनेपछि सिधै केन्द्रले खोलिदियो अनि एकजना लिड चुज गरिदिनुहुन्छ अनि त्यहाँबाट
समन्वयको लागि प्रदेशमा पनि केही अधिकारहरू दिन सकिन्छ त्यसको लागि।
ठिकै छ। अब हामीलाई एलोकेट गरेको समय चाहिँ अब अन्तिम अन्तिम भइसकेको छ। सो यस कार्यक्रमलाई चाहिँ अब हामी अन्तिमतिर लग्दैछ होइन। आज हामीले प्रक्युरमेन्ट, खरिद बिक्री, टेन्डरिङ, बिडिङ, त्यस पछाडि बोलपत्र इत्यादि कुराहरू गऱ्यौँ। र तपाईँहरूलाई थाहा छ कि छैन, विज्ञान सर हाम्रो पोडकास्टमा पहिला पनि आइसक्नु भएको थियो, म यहाँ भिडियो राखिदिन्छु होइन। सो त्यो भिडियो पनि हेर्नु होला। र यसको साथै भनेको अब तपाईँलाई सिभिल इन्जिनियरिङ, त्यस पछाडि चाहिँ अब यो खरिद बिक्रीहरू र अन्य केही टपिकहरूमा कुरा गर्नु छ भने हामीलाई कमेन्ट गर्नु होला र हामी त्यसमा पनि छिटै नै बस्नेछौँ। र यति भन्दै चाहिँ आजको कार्यक्रम अन्त गरौँ है त।